आज चाहिँ मेरो काम रहेको थियो नाइट ड्युटी गर्ने। फेरि सोल्टीको राति राति के काम रहेछ भन्नुभयो होला। काम चाहिँ खेतमा पानी लाउनु पर्ने छ। दिउँसो लायो भने मान्छेहरूले थुनिदिइहाल्छन्, त्यही भएर बेलुका गएर लाउन आँट्या। पानी चाहिँ लाउन 9 बजी जानुपर्ने, अहिले चाहिँ भर्खर 7 बज्दैछ। अनि खाना खाएर 9 बजिसकेपछि चाहिँ म निक्लेँ खेतमा पानी लाउनलाई। पुरै राति भइसकेको थियो अनि घर घरमा मान्छे सुत्न थालिसकेका थिए। यता फेरि म भने नाइट ड्युटी गर्दैछु भने। अघि 6 बजीतिर चाहिँ खोलिदिएको थियो, अहिले त लागिरहेको रहेछ पानी। अब यहाँ पानी लाउने ठाउँमा मात्रै हेरेर भएन, उता खेततिर नि हेर्नुपर्छ भने। अनि लागेँ म खेततिर पानी हेर्न। खेतमा गएर हेरेको पानी त मस्तसँगले लागिरहेको रहेछ। यता फेरि धानबारी हेरेको केही नदेखिरह भने। खेतमा चाहिँ पानी मस्तसँगले लागिरहेको रहेछ। अनि भोलि आएर हेरौँला भनेर घरतिर लागेँ म। यस्तो गर्मीले घरमा आएको, फेनको तार त मुसाले चुटाइदिएछ नि। अनि फेनको तारलाई चाहिँ टेपले टालटुल पार्न थालेँ। अनि चल्छ कि चल्दैन भनेर यसो ट्राई गरेको त चल्न थाल्यो भने। अनि मुखसुख धोएर आएर सुतेँ म चाहिँ।
The next day.
बिहानै 5 बजी नै उठेर हेर्दा चाहिँ भर्खर घाम झुल्किँदै रहेछ। अनि मुख धुने बित्तिकै लागेँ म खेततिर। खेतमा गएर पानी हेरेको त मस्त भरिएछ भने। अनि बिहान बिहानै भ्यू चाहिँ यस्तो बवाल देखिएको थियो। अनि आजको मिनी भ्लग यति नै, एन्ड बाई।